आज चाहिँ अपङ्ग दिवस छ। ल यतिको बढाउने मान्छे चाहिँ चाहियो है। हामीहरू आइसक्नु भएको छ, बस्नको लागि हतार गरिरहेको छ। हामी र्यालीको लागि निक्लिन लाग्यौँ। फर्स्ट इयरको भाइ बहिनीहरूलाई welcome गरिरहेछ। घर चोख्याउनको लागि कुलधामीहरू बोलाएको थियो। दिवाली आउनु लागेको छ नि त हाम्रो। मेरो चटपटेको तारिफ भएको छ। चटपटे खान जाने हो त मसँग अहिले। यता रमाइलो भइरहेछ है। मेरो गर्लफ्रेन्ड छैन नि। नाचौ नाचौ, यो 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 बन्ने हो र? बन्ने हो, बनाउँछु है म त फेरि। सोधेपछि कि बन्नु पर्यो कि खोजिदिनु पर्यो। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. म उठिसकेँ है। सो अब उठिवरी चट्ट हातमुख धोएर म आज चाहिँ कलेज जान लागेको। आज कलेजमा सानोतिनो प्रोग्राम पनि छ अरे। फर्स्ट इयरको भाइ बहिनीहरूलाई welcome गर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। सो त्यही प्रोग्राममा बोलाउनु पनि भएको छ अनि अरू मेरो एक दुईवटा सानोतिनो काम पनि छ, जाउँ है। ल म चाहिँ अहिले हिँडिसकेको कलेजतिर है। बिहान बिहानै छ, मर्निङ भाइब्स दामी देखिरहेछ है। पछाडिको भ्यू पनि घाम उदाउन लागेको छ। बिहानैको सिन कस्तो छ यतातिरको जस देख्न सक्नुहुन्छ, बब्बाल देखिरहेछ बिहानीको सिन। घाम उदाउन लाग्यो, सही हो, दामी छ दामी। ल लाग्यौँ है। म अनि यो बाटो हिँडिरहेको कि मेरो घर ठाडो बिचको बाटो हिँडेको। ल म चाहिँ अहिले कलेजतिर हिँडिसकेको, जस बजार आइपुगेँ। अनि अहिले चाहिँ यो महोत्सवको लागि यहाँ तयारी भइरहेको रहेछ, बेरा घेरा लाउने यताउता। जे होस् हाम्रो कटारीमा नि महोत्सव हुन लाग्यो होइन। ओ राजा कता टाढे?
तिमीलाई यति खोजेँ नि मैले।
टाढे कहाँसम्म?
अँ, गोकुल सरलाई लिने, गोकुल सरलाई लिने।
ए ल
ल बस्दै गर नि।
ल यार, ल म कलेज आइपुगेँ। अब कलेजमा चट्ट छिर्दिउँ। उदयश्री बहुमुखी क्याम्पस थर्ड इयर पुगिकन फर्स्ट टाइम नै होला म कलेजमा आएको। ल केटाहरूले यहाँ तयारी गरिसक्यो है। अब फर्स्ट इयरको भाइ बहिनीहरूलाई अहिले welcome गर्नुपर्छ। के छ के छ, कस्तो भइरहेछ तयारी? आम्बो हो। ल गुड मर्निङ। ल जे होस् तयारी भइरहेछ है, तयारी भइरहेछ। सही हो सही हो, यत्तिको चाहियो। हाम्रो आयोजक चाहिँ यहाँ छ है, टक्क भिसी। ल ल हुटिङ हान्थ्यो हुटिङ। ल अब यहाँ चाहिँ बडाल कुडाल गर्ने काम गरिरहेछन्। यत्तिको मेहनती भयो भने है पछि बिहे गरेर श्रीमान घर जाँदा नि केही फरक पर्दैन कि होइन। सासु ससुराले सिधै स्वीकार गर्छन्, त्यस्तो अस्वीकार गर्ने हुँदैन। ल यत्तिको बढाल्ने मान्छे चाहिँ चाहियो है, अरूभन्दा नि। त्यही अहिले स्टुडेन्टहरू आउनु थाले सबजना, टक्क first year second year third year सब इयरको आएको छन्। सो त्यही हो, यता बस्नको लागि हतार गरिरहेछन् है। धेरै हतार नगरौँ, आरामले बस्नु होला। तपाईँहरूलाई स्वागत छ उदयश्री बहुमुखी क्याम्पसमा। ओ जसु ल ल ल बस्नु बस्नु भाइ, कि हलुवामा बल्ल हुन भयो क्या त्यहाँ?
होइन, गर्ल्सहरू सबै बसेँ अनि म पनि यता आएको कि।
ए ए मैले त्यही त भनेको तिमीलाई। देख्न सक्नुहुन्छ सबजना आएर बस्न थालिसक्यो। मेरो चटपटेको तारिफ भएको छ, तर चटपटे लिएर आउनु ठेलामा लिएर अब ठेला के अरे चटपटे डेन्जर बिक्थ्यो भन्ने कुरा गरिरहेको छन् यता है। के चटपटे खान जाने हो त मसँग अहिले? ए हो। अनि अहिले के भन्यो त तिमीले? ए बिक्थ्यो मात्र भने? ल अनि तिमीले नखाएपछि अनि कसरी बिक्छ त नि? ए अनि मेरो फेरि ठेलै छैन, के गर्ने कसरी?
ल तिमी किनिदेऊ न त। ल ल ल ल ल, मेरो बर्थडे भोलि हो नि। मेरो गर्लफ्रेन्ड छैन नि। किन? त्यो बन्ने हो र? त्यो बन्ने हो र? बोल्ती नै बन्द भयो त यार। ल, गर्लफ्रेन्ड छ कि छैन भन्ने अनि बन्ने हो र भन्दा नि नबोलेपछि के भन्नु हौ? छैन, बन्ने हो र? बन्ने हो, बनाउँछु है म त फेरि। ए अलरेडी प्याक हो? अनि किन सोधेको त नि यसरी? होइन होइन, सोधेपछि कि बन्नु पर्यो कि खोजिदिनु पर्यो, नभए त्यसरी सोध्न त पाइएन नि त। ए प्याक हो, ल ठिक छ। अनि प्याक भए पनि के भयो र, छोडेर आउँदा नि हुन्छ, ब्रेकअप गर्न मिलिहाल्छ। ए गर्दैनौ, ल ठिकै छ त। त्यो हाम्रो अहिले अतिथिज्यू आउनुभयो। नमस्ते सर, नगर प्रमुख राजेश चन्द्र श्रेष्ठ अनि यता मुकेश सर हुनुहुन्छ, हाम्रो क्याम्पसको हेड सर, अनि यता अरू सरहरू।
मेरो नाम चाहिँ बबिन राई। म चाहिँ यसै क्याम्पसमा अध्ययनरत बिएड चौथो वर्षमा अध्ययनरत विद्यार्थी। अनि हजुरहरूकै सामु यसरी मैले उद्घोष गर्न पाउँदा एकदम खुसी लागेको छ। म हजुरहरू सामु राम्रो कुराहरू प्रस्तुत गर्न सक्नेछु र यदि भुलचुक भएमा माफी गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र मुख्य अथवा प्रमुख अतिथि हुनुहुन्छ हाम्रो मेयर साहब, उहाँको लागि एकदम जोरदार ताली गर्ने, फेरि पनि जोरदार ताली एकपल्ट। यसै क्याम्पसमा शिक्षण गर्नुहुने आदरणीय गुरुवर्ग हजुरहरू अगाडि बसिरहनु भएछ, उहाँ हजुरहरू पनि एकदम आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनु हुन भन्ने अनुरोध गर्न चाहे।
गोकुल सर के छ? फाइनली सर रिकभर हुनुभएछ, ल बधाई छ सर तपाईँलाई। अनि यता अरू सरहरू हुनुहुन्छ। जोस आजको कोअर्डिनेटर गर्ने साथी बबिन सर। अनि आज मैले कसलाई देखेँ यति राम्रो, अम्बो। ल तपाईँहरूको लागि खतरा फ्लाइङ किस दिइसकेको छ है यहाँ। के छ खबर तिम्रो? मेरो बबाल। यता हेर, यता यता। आहा, तर ऊ त बुनुको चाहिँ घाममा अनुहार टर्क्यो है। हामी नबोल्नु रे है, ल ठिकै छ, बोल्नै दिएन, गाह्रो छ। ल अहिले फर्स्ट इयरको भाइ बहिनीहरूलाई welcome गरिरहेछन् है। सट्ट
एकदम बिस्तारी एकदम होस पुर्याएर आइदिनु होला।
आरामले है, आरामले, हतार नगरौँ। किन टिका नलाउने भाइ?
मेरो यस्तो राम्रो मेकअप मेट्छ।
ए ला जाऊ, यो मेकअपको लागि टिका नलाउने त। ल भाइ बहिनीहरूलाई welcome पनि गरिसक्यो, अब चट्ट बसौँ। अनि मैले यहाँ कसलाई देखेँ कसलाई देखेँ भइरहेको थियो, यहाँ एकजना मान्छे देखिरह है,
धन्यवाद। अब फेरि पनि सबैजनाले जसरी नै मिलेर बसिदिनुहुन्छ भन्ने मिलेर बसिदिनु अनुरोध गर्दछु।
साह्रै राम्रै, निकै पहिला भेटेको, फेरि आज भेट्यो। के छ खबर?
हाम्रो कार्यक्रम छिटो छिटो छिटोभन्दा छिटो अगाडि बढाउनु पर्ने हुन्छ।
ए हो, साँच्चै हो हो,
यसै सन्दर्भमा म हाम्रा क्याम्पसका प्रमुख श्री मुकेश सरज्यूलाई, मुकेश थापा सरज्यूलाई आफ्नो केही शब्द राखिदिनु अनुरोध गर्न चाहन्छु।
के छ खबर? कति लजाएको यति राम्रो मान्छे। तर भयो म धेरै जिस्काउँदिनँ यार, योभन्दा बढी जिस्काउनु थाल्यो भने नि अहिले मलाई नै सरहरूले गाली गर्नु थाल्नुहुन्छ, त म जिस्काउँदिनँ भयो।
टक्क यहाँ बस्ने।
नयाँ भर्ना हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम क्याम्पस परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु यहाँहरूको यस क्याम्पसको 4 वर्ष अवधि उपलब्धिमूलक।
हुन्छ सर।
बिचबिचमा ताली दिन नबिर्सौँ है त।
हामी यहाँ बसिरहेको छौँ अनि यता फर्स्ट इयरको बहिनीहरू छन्। सुन न, तिमीहरू कुन स्कुलबाट आएको? ए त्रिवेणी हो? ए ल ठिक छ। घर चाहिँ कहाँ तिमीहरूको? ताप्ली। ल राम्रोसँग पढ्नु है। यता रमाइलो भइरहेछ है। नाचौ नाचौ, यो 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 के भयो अरे? कसलाई हो? साँच्ची हो? ल अघिदेखि ल आऊ आऊ त साँच्चै आऊ, तर ऊ नै भाग्यो। अनि ल हाम्रो प्रोग्राम सकिसक्यो अहिले चाहिँ। अब हामी चट्ट घरतिर लाग्दैछौँ। जोस रमाइलो भयो प्रोग्राममा होइन। र अहिले चाहिँ हाम्रो केटाहरूले चाहिँ यहाँ हाफ सान्ने काम गरिरहेछन्। बिहानभरि खटे, अब अहिले हाफ सान्दैछन्। लिउँ है, लिउँ लिउँ, खाइदिउँ खाइदिउँ, छोड्नु भएन है, खाइदिउँ है खाइदिउँ, खानु त पर्यो है। ऊ बुनु धेरै खटेको थिइन्, उसले झन् धेरै खाइरहेको छिन् है। खानुपर्छ बुनु, खाऊ खाऊ खाऊ। यता अर्को बुनु पनि खटिरहेको छिन्। त्यो कलेजबाट फर्किसकेको अनि जस्ट अहिले चाहिँ म मुकेश सरसँग छु। उहाँ चाहिँ हाम्रो कलेजको प्रमुख प्रधानाध्यापक हुनुहुन्छ। हजुरले कतिवटा स्कुल हेरिरहनु भएको छ अहिले? स्कुल कलेजहरू?
कलेज हेर्ने हो भाइ, कलेज उदयश्री क्याम्पस।
ए तर हजुर मल्टी ट्यालेन्ट लाग्छ कि हजुर। अब भनौँ न बास्केटिङमा पनि त्यस्तै हुनुहुन्छ, म्युजिकमा नि, अनि यता टिचिङ।
होइन, मेरो यसो चाख, यसो रहर मात्रै हो त्यो, म त्यस्तो केही पनि होइन।
हजुर हजुर।
मलाई चाख लाग्छ, सङ्गीततिर चाख लाग्छ, खेलकुदमा चाख लाग्छ, यस्तो खालको यसो सुन्छु म गीतहरू। अनि त्यो सुनेपछि मन परेका गीतहरू गुनगुनाइन्छ यसो सानो त्यही हो। म्युजिक पनि मलाई खुब रहर लाग्छ, तर आउन चाहिँ खासै त्यस्तो धेरै होइन, अलिअलि कोसिस चाहिँ गर्छु।
ल गाइजहरू, म चाहिँ अहिले यहाँ नगरपालिका भवन आइपुगेको छु। आज चाहिँ हाम्रो खासमा अपाङ्ग दिवस छ। हरेक वर्षको मङ्सिर 17 गते चाहिँ अपाङ्ग दिवस मनाउने गर्छन्। त्यही अरू दिन पसलमै बसे नि जतासुकै भए पनि यो बेला चाहिँ आउनै पर्ने हुन्छ होइन। दिवस त मनाउनु पर्यो नि त होइन। अनि यहाँ अङ्कलले चाहिँ फोटो मात्र आयो भन्नुहुन्छ। अब तपाईँको भिडियो आउँछ अङ्कल, फोटो होइन भिडियो आउने हो। आराम हुनुहुन्छ? ड्युटी कस्तो चलिरहेछ तपाईँको? तपाईँको नाम चाहिँ के हो अङ्कल? काले बहादुर विक। नामै काले? ओहो, मान्छे पनि साह्रै राम्रो है, ब्ल्याक ह्यान्डसम, नाम पनि त्यस्तै। ल सही हो। अनि यता देशबहादुर दाई हुनुहुन्छ, उहाँ पनि फरक क्षमता भएको व्यक्ति, अपङ्गता भएको व्यक्ति होइन। अहिले चाहिँ अब अपङ्गता भएको व्यक्तिहरू आइसक्नु भएको छ लगभग लगभग, जस्तो यहाँ देख्न सक्नुहुन्छ सबजना हुनुहुन्छ यता बाहिर बसिरहनु भयो। हाम्रो पहिलो कार्यक्रम चाहिँ यहाँबाट र्याली हुन्छ, सायद गोलपार्कसम्म हुन्छ होला। अनि त्यहाँबाट अन्य अरू अरू कार्यक्रमहरू हुँदै जान्छ है। सो त्यही हो। अब अहिले अरू के के हुन्छ देखाउँला, तर अहिले एकछिनमा र्यालीमा भेटौँला है त। हामी र्यालीको लागि निक्लिन लाग्यौँ। जस्ट यहाँ अब जाउँ, यहीँ बसौँ हामी, यतै बसौँ यतै। जस्ट र्यालीको लागि यहाँ रेडी हुँदै हुनुहुन्छ। र्यालीको लागि अपाङ्ग दिवस भव्य सभ्य रूपमा मनाउन लागेको हामीले। नारा शान्तिपूर्वक नारा है। उपमेयरज्यू यता हामी अहिले कटारी नगरपालिकामा आइपुग्यौँ र्याली गरेर। अहिले चाहिँ यहाँ सबैजना आफ्नो ठाउँमा बसिरहनु भएको छ। अब अहिले चाहिँ यहाँ सामानहरू वितरण गर्ने कार्यक्रम भइरहेको छ। सबैजनालाई अपाङ्ग भएको व्यक्तिहरूलाई सम्मान स्वरूप उहाँहरूलाई आवश्यक सामग्रीहरू वितरण गरिरहनु भएको छ। सो कार्यक्रम सक्यो, अब चाहिँ यहाँ खाजा वितरण हुन्छ। अनि खाजा वितरणपछि चट्ट हामी आफ्नो घर जानुपर्ने हुन्छ। र हाम्रो आजको कार्यक्रम एकदम रमाइलो तरिकाले सम्पन्न भयो है त। हामीले त आफ्नो ठाउँमा अपङ्गता दिवस मनायौँ, तपाईँहरूले मनाउनु भयो भएन होइन, कमेन्टमा गएर भन्नु होला। एउटा कुरा चाहिँ के हो भने हामी अपङ्गता भए पनि हामीले आफ्नो मनले चाह्यो भने सबै थोक गर्न सक्छौँ र हामी केही गर्न सक्दैनौँ भन्ने सोच चाहिँ तपाईँहरूले आजैबाट हटाउनु होला। र जसले हटाएर आफ्नो लागि आफै निर्भर भएर बसिरहनु भएको छ उहाँहरूलाई सल्युट छ होइन। सो त्यही हो, ह्याप्पी अपङ्गता दिवस, अपङ्गता दिवसको शुभकामना तपाईँहरूलाई है त। महिला विकास शाखाको म्याम चतुरा म्याम हुनुहुन्छ। ल धन्यवाद म्याम, उहाँले खाजा वितरण गर्दै हुनुहुन्छ। सो यतिको हेल्पफुल चाहियो होइन दाइ, चाहियो नि। ल अब खाइदिउँ है त। ल गाइजहरू, म चाहिँ अघि घर आइसकेको थिएँ अनि म आज पसल गइनँ। आज हाम्रो घरमा चाहिँ अब दिवाली आउनु लागेको छ नि त हाम्रो, अनि दिवालीको लागि आज एकादशीको दिन घर चोख्याउनको लागि कुलधामीहरू बोलाएको थियो। त म मूल घरतिर जान्छु, पहिला मूल घरदेखि स्टार्ट हुन्छ हाम्रो। यहाँ भाउजू खटिरहेछन् है। भाउजूको एउटा नयाँ भिडियो आउँदैछ है टिकटकमा, सबैले हेर्नु होला। ल त्यही हो, अब म चाहिँ चट्ट पहिला मूल घरतिर जाने, गएर हेरौँ होइन, म तपाईँहरूलाई देखाउँछु के के हुन्छ, कुलधामीहरूले के के गर्नुहुन्छ। ल हाम्रो चाहिँ अहिले यहाँ कुलधामीहरू आइसक्नु भएको छ है। जस्ट अब यहाँ नाचेको हेरौँ हामी है, तिनजना हुनुहुँदो रहेछ, टक्क हेरिदिउँ अब। ल जस्ट अहिले चाहिँ यहाँ कुलधामीहरू आइसक्नु भएको छ, रमित हेर्ने सबजना। यहाँ पुजारी बा हुनुहुन्छ। अहिले चाहिँ हाम्रो घरमा यहाँ धामी आइसक्नु भएको छ, जस्तो उहाँहरू अहिले यहाँ कामिरहनु भएको छ है। यो चाहिँ हाम्रो दिवालीको लागि घर चोखाउने काम हो। दिवाली चाहिँ यही मङ्सिर 18 गते छ। दिवालीमा योभन्दा झन् बवाल हुन्छ, तर यो चाहिँ दिवालीको लागि जस्ट सबैको घर चोखाउनको लागि हो। सक्यो, अब बसौँ है त। ल गाइजहरू, अब चाहिँ म सुत्न लागेको। आजको भिडियो सक्यो। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गर्नु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न पाउनुहुनेछ भन्दै तपाईँहरू माझ म बिदा हुन चाहेँ। सो सबैजनालाई bye bye, Jay Nepal, love you all, peace, have fun guys.